दर्शक नमस्ते सबैजनालाई, म सञ्जना तामाङको तर्फबाट लासो फ्याफुल्ला। हाम्रो यस नेपाल तामाङ घेदुङ मलेसियाका संस्थाका महिला उपाध्यक्ष म सञ्जना तामाङको, साइली तामाङको तर्फबाट दुई हात जोडेर नमस्कार, लासो फ्याफुल्ला भन्न चाहेँ। र हामीले चाहिँ मलेसियामा एकजना भाइ दुर्घटना भएको थियो, उहाँको लागि चाहिँ हामीले एउटा अभियान चलाएको छौँ हाम्रो तामाङ घेदुङ, नेपाल तामाङ घेदुङ मलेसियाको संस्थाबाट। हजुरहरू सबैजनाले जोइन भएर हजुरहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अनि यसै गरी यो दुर्घटना भएको भाइको चाहिँ सोपाथिङ बचाउ अभियान, स्थित घर बारा जिल्ला भई हाल मलेसिया लामो समयदेखि अवैधानिक हुँदै गर्दा आएको महिना अक्टोबर 23 तारिक बिहान 7 बजे आफैले चलाएको मोटरसाइकलबाट दुर्घटना भएको हुँदा यहाँको अस्पताल उपचार गर्दा गर्दै आर्थिक अवस्था नाजुक भएको कारणले हस्पिटलबाट पनि निकाल्नुपर्छ भन्ने डाक्टरको निर्णय भएको हुँदा उहाँको जीवन रक्षाको लागि जे जति सकिन्छ आर्थिक सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैजना सङ्घ संस्था र जति पनि यहाँ मलेसियामा हुनुहुन्छ सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु, किनकि भने तपाईँहरूले एक एक सुका, एक एक सुका होइन, 1 रुपियाँ 2 रुपियाँ गरेर सबैजनाले चाहिँ सहयोग गरिदिनु भयो भने उहाँको एउटा हामीले नेपाल, उसलाई उहाँको नेपाल पुऱ्याउन उद्धार गर्न सहयोग पुग्नेछ भन्ने आशा राखेको छौँ। र विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, सङ्घ संस्थालाई लगायत सबैजना व्यक्तिगत सबैजना दाजुभाइ दिदीबहिनी मेरो जति पनि फेसबुकमा जोइन हुनुहुने सबै साथीहरूले यदि हजुरहरूलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ भने हजुरहरूले मलाई पनि सम्पर्क गर्नुहुन सक्नेछ। र त्यसै गरी हाम्रो तामाङ घेदुङ, मलेसिया तामाङ घेदुङको संस्थामा पनि हजुरहरूले जानकारी गराउन सक्नुहुनेछ। अहिले चाहिँ हाल मलेसियाको केलाङ हस्पिटलमा रहेको छ हाम्रो यो बिरामी चाहिँ। बिरामीलाई चाहिँ जति सक्दो छिटो नेपाल पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले यो सहयोग जुटाउन आवश्यकता छौँ। र त्यसै गरी हामीलाई साथ दिँदै हुनुहुन्छ हाम्रो नेपाली एम्बेसी राजदूतावासले पनि हामीलाई सहयोग गर्नुभएको छ र त्यसै गरी विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्नुभएको छ र गर्ने हुनेछ भन्ने आशा लिएको छौँ। र जति पनि मलेसियामा नेपाली दिदीबहिनी दाजुभाइ बस्नुभएको छ, उहाँहरूले पनि एकदम साथ दिनुहुनेछ भन्ने पूर्ण आशा गरेको छौँ र हामीलाई यो अभियानलाई सफलता पार्ने हुनेछ भन्ने आशा गरेको छौँ। सबैले सहयोग गरिदिनुहोला। धन्यवाद।